सेवा फ्यामिली, हजुरहरू पनि आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र मेरो गले फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ। आज साउने सङ्क्रान्तिको दिन हजुरहरूले के कस्तो गरेर मनाइराख्नु भएछ? म चाहिँ अब बिहान उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर भ्याएँ र अब खाजासाजा खाएर नि बसेँ। अब चाहिँ खाना खानलाई चाहिँ मेरो माइती घरमा जाने। हजुरहरूले के कसरी मनाउनु भयो हाम्रो साउने सङ्क्रान्तिको भिडियो हेरेर इन्जोय गर्नुहोला र मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद, नमस्ते। मेरो माइती घरमा आइपुगे। हामी चाहिँ माइती घर आइपुगेको अवस्था। नमस्ते नमस्ते मेरो भदा बदिनी, कति ज्ञानी होला, कति ज्ञानी भएको होला। आमा भाउजू, बाजे आउँदै हुनुहुन्छ क्या? बाजे आउँदै हुनुहुन्छ भनेको।
ए
के के छ हौ खानेकुरा, कति धेरै हो।
माथि माथि माथि
पाकिसकेको खाना? ल हजुर, साउने सङ्क्रान्ति चाहिँ माइततिर माइतमा खाने हो। खै मैले लान्छु हजुर, कुन यो? ल हाम्रो चाहिँ खाने ठाउँ चाहिँ माथि ढलानमा खाने हो है। मेरो भाउजू र आमा नै हेर्नु, मेरो बाबा र आमाको फोटो, एनिभर्सरीको फोटो हो यो चाहिँ। यो चाहिँ ढोकबेटको फोटो हो, मेरो छोरी लगाइसकेपछि ढोकबेटको। पहिला पहिलाको फोटोहरू चाहिँ यस्तो हुन्छ। म, मेरो दाइ, मेरो माइती बहिनी, मेरो कान्छी बहिनी, मेरो बाबा र आमा। मेरो बाबा लौरी सप लौरी सप लौरी सप। बाबा बाबा त रेडी अवस्थामा हुनुहुन्छ। ए आजको खाना त यहाँ रेडी गरेर राख्नु भएको रहेछ। के के पाकेछ? दाल रहेछ यो। वाउ, खिर कुकरमा पाकेको आज खिर रहेछ। यो के के को अचार हो, अलि राम्रोसित बोलाउनु सुन्दैन। यो चाहिँ फ्रेन्च फ्राई हो, यो कुखुराको मासु हाम्रो लागि हो है। यो बाजे आउँदै हुनुहुन्छ यहाँ पनि। ल जाँतो ढिकी के के छ है, सबै चिज छ मेरो माइती घरमा चाहिँ। हाम्रो बाबा कपाल फुलेको, सेतो कपाल फुलेको बाबा चाहिँ, म चाहिँ रातो कपाल फुलेको बाबु छोरी सेम सेम है बाबा।
रातो कपाल खोलेर रातो कपाल खोलेर भन्छ।
है सानो माया, कति राम्रो, कति राम्रो प्लान्ट्स। पिस लिल्ली, यो पिस लिल्ली कस्तो फैलियो है।
त्यो सानो भाइलाई
मेरो वहाँबाट ल्याएर उस गरेको, मेरो त्यहाँ हरायो। हाम्रो भाउजूको यहाँ चाहिँ फैलियो है।
लैजान यहाँबाट, तैँले त्यहाँबाट ल्याएको हो,
मेरो त्यहाँबाट ल्याएको, मेरो हराइगयो सबै है।
त्यहाँबाट ल्याएको फेरि
ए यो नि सबै मेरो त्यहाँबाट ल्याउनु भएको, कति राम्रोसित झोलिएछ है। ए यसरी फैलिएको नि त कति मजाले। मेरो वहाँ चाहिँ हरायो कि फेरि। ए कति राम्रो फुल।
दियो नि
ए खिर, आलुदम, यो चाहिँ इस्कुसको मुन्टा, फ्रेन्च फ्राई, गुन्द्रुकको अचार, गुन्द्रुक र भट्टाको अचार, मासु। ल खाऊ त बिसान, खाऊ। कति धेरै हो त मलाई खिर धेरै हुन्छ कि अलि।
भाइलाई
बाजे आउनुभयो उताबाट।
हाल्ने है फेरि बाजेलाई मेरो उ त्यो बोटुकोमा माछा।
हो त।
बिसन घोले कि खाँदैछ
त्यही हो।
हाम्रो बाजे र बाबा चाहिँ गफ गर्दै हुनुहुन्छ, खाँदै सम्धि सम्धि दुईजना।
यो चाहिँ धमिलोमा
उतातिर अब खिच्न पर्यो त। बफ लभर है, मामा घर आएर बफ खाने, घरमा बफ खान पाइन्न,
गाह्रो छ।
सिलिम हुने मान्छे अरे।
वर्षै निकाल्ने भयो
यति धेरै खाएर।
हामीले वर्षै विमानको लागि जाने हो मामा,
होला।
जोनी बहिनी, आजी, काका खाना खान लाउनु भएको छ।
2 नम्बर विमानकै हो। यिनीहरू विद्यार्थीहरू वन क्याम्पसको नानीहरू विद्यार्थीहरू मास्टर पनि जान्छ।
ऊ मास्टर चाहिँ जान्छ, मास्टर हो कि
सबैजना खाना खाँदै हुनुहुन्छ। बाई बाई बाजे।
तर यहीँ पनि
बाजे घर जाने, हामी चाहिँ अब ड्रागन फ्रुट हेर्न जाने। आउनु काका, ड्रागन फ्रुट हेर्न जाने, आउनु। मेरो माइतमा खुर्सानी फलेछ, खुर्सानी कति राम्रो हो खुर्सानीको रुख है। यहाँ फलेको रहेछ र आमाले मलाई खालि पठाउने पछि, कोसेली पछि मलाई खुर्सानी पठाइदिनुहुन्छ त।
एकदमै पिरो हो नि त यो खुर्सानी त।
कति पिरो रहेछ क्या।
खुर्सानी त यहाँ पनि
ल खुर्सानी साउनी पो रहेछ कि हाम्रो आमा त।
फल्दो रहेछ त है, फुल जस्तो
ए यहाँ पनि कति रहेछ खुर्सानी, त्यही भएर त्योभित्र त सुकाएको कति धेरै छ बाबु रातो। ए यो त्यसरी रहेछ। कता ड्रागन फ्रुट फल्यो? ए डिलातिर फलेको रहेछ है।
फुल फुलेर रहेछ क्या।
यो फुल यही फुल हो कि?
यस्तो पो हुँदो रहेछ है।
उहाँ बैदङको बजार गएर त अलि ठुल्ठुलै भएछ। यसरी ड्रागन फ्रुट फलेछ। बाबाले कतिवटा त चुटाएर फालेको यिनीहरू फालेको होला कि यो है, के चिज पलायो यस्तो भन्दै फाल्दै गर्नुभएको रे। आया ड्रागन फ्रुट
फलिछन् क्या फलिछन्। अब यो फुलहरू निकालेर फाल्नु।
यता नि तयारी हुन लाग्छ अब।
यो त यो साल सारेको हो।
जमाना बाउन्ड्री
खै खै हो, यो थानामा सुन्छ है त।
ड्रागन फ्रुट यो चाहिँ फुल होला।
नका न बैला न ओरन बैला न क्या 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 चुल बैला न हो क्या फुफु नाना चु बैला
सबै कस्तो खुल्ला थियो पहिला यो, अहिले सबै है सिसौ घारीले ड्याममा।
म त हिजोमै गाडी पुऱ्याउनु न त्यो एकदमै।
खुर्सानी त हेर त झुत्तै
टमाटर ए यो साग त आमासित नि रहेछ है आमा, यो साग क्या साग होइन त यो? ए यो त खुर्सानी रहेछ, क्याप्सिकम पो रहेछ। एक थरी साग देखाउँछ काठमाडौँमा,
आज त सबै कुहिएर दिएन आजी।
कुहिएर झर्छ
आज कति बेच है
क्याप्सिकम पो रहेछ।
मेरो त बनाना 4 महिना जस्तो सुकिएको।
यो नि त खुर्सानी अझै।
ऊ त ठुलो थिएन अनि ऊ चाहिँ आकाशै फर्कादियो मन पर्दियो म खुर्सानी। ऊ चाहिँ आकाशै फर्कादियो ठुलो थिएन अब।
कति
क्याप्सिकम नि उस भइसकेको छ है।
यो
अन्त
यो प्लान्ट त भर्याङमा राख्नु न, यहाँ किन राखेको
त्यसले हेला गरेको भए सारेको।
यो जे उस जेम्बु होइन,
हो? टमाटर सबै झरेछ आमा।
टमाटर त खायो, निकै नै खायो।
ऊ होइन सबै झरेको किन नि?
त्यो फालिदिएको मैले कुहिएको गिरी गिरी।
अहिले 120 रुपियाँ किलो भएछ स्ट्रबेरीको प्लान्ट ब्रान्च छुट्टाएको यता
लिम्रा बाबुले
कति बेसरी फलेको।
यो मैले यहीँ जमाएर रोपेको कि
सबैजना माथि ढलानमा। ए खुर्सानी त यहाँ नि सुकाउनु भएछ, उहाँ भित्र कोठाभित्र पनि देखेको थिएँ मैले।
कोठाभित्र धेरै नै सुकाएको छ। यो त हिजो अस्ति टिपेको हो।
जग्गा जग्गा टिप्नु हो कि कता
त्यो दामी घर छ यता अगाडिपट्टि।
होइन
मलाई नि टिप्त बाबु अलिकति, सुबिनाले खान्छ।
ऊ त्यो सेको आउँथ्यो हो
टिप्नु जाने।
के हजुर?
बाबु। यो बुढाहरू हस्पिटल हो तर हो
अँ चरक हस्पिटल हजुर। हजुर अँ
यति छिटो देखेको, यति मान्छे देखेको। यो बुटो पनि छ।
अलि साह्रो साह्रो हरियो खुर्सानी मेरो बाबुले धरी खान्छ, बाबुले धरी खान्छ क्या एउटा खुर्सानी।
नानीको चौपट्टि च्याट्ट च्याट्ट हो।
ए यति बेसरी फलेर हजुर आमाले मलाई त्यो पठाउने पछि खुर्सानी पठाउनु हुने रहेछ त नि।
तरकारी पठाउने पछि खुर्सानी हुन्छ के।
पछाडि चाहिँ स्ट्रबेरी सार्ने हो, स्ट्रबेरी सार्ने हो र तिमीहरूले
स्ट्रबेरी
स्ट्रबेरी
लाई लाई लागि जाने के, त्यही भएर मैले त सारिनँ।
मान्छेले सार्यो भनेदेखि जहाँ छ अब स्ट्रबेरी सार्ने कि यो साल अलि भएन, माटो फेर्नु पऱ्यो क्या, पराल
अँ नयाँ माटोमा बेसरी हुन्छ।
नयाँ माटो झार्नु पऱ्यो क्या।
कति धेरै टिप्यौ? माइतबाट खुर्सानी चोरेर लाने हामी दुईजनाले।
अलि ठिक न हो, ठिक हुन्छ टिप।
यति भए हुन्छ, यति भएपछि फेरि अर्कोचोटि ताजा ताजा खाने फेरि।
म 4 मन जति बनाएको।
खुर्सानीको रुख। हामी सबैजना ढलानमा, अहिले घाम लागेको छैन अनि त्यही भएर ढलानमा आएर सबैजना खास ड्रागन फ्रुट हेर्न आएको, तर यहाँ चाहिँ अरू चिज पनि रहेछ होइन कमला? ड्रागन फ्रुट हेर्न आएको मान्छे त अरू चिज।
कसरी यो झुन्डे फुला फुलाउनु को भर।
ल हजुरआमाले नातिनीलाई पिङ खेलाउने, कमला फुपूको नाकको फुलै झार्देला रे।
ल बाबु आइज त, ल आइज।
ल
ल सुप्रिमको पाला अब।
ल बाबु अलिअलि खेल नि त।
हाल माया हाल, छोडिदिनु नडर, हात छोडिदिनु है बाबु।
म पनि हाल्छ है, नडर है। बिस्तारै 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 हो क्या, सिधा
खुट्टा नटेक बाबु, खुट्टा टेक्न।
तिमी कभर फुटाउ।
मामा घर आएर दसैँमा पिङ खेलेको है सुप्रिम?
डरै भएको छ क्या।
ए
बाबु खुट्टा नटेक सानो, खुट्टा टिपेको।
खेल।
अब त मेरो बाबुको त युट्युबमा भिडियो आउँछ हेर कति स्याहार रहेछ भन्छ सानोलाई।
ल मेरो बाबु त स्ट्रङ हो नि।
दिवाली विशेष पारे विशेष।
हल्लाउँछ भनेर पछाडि हेर्नु है मम्मीलाई।
हे सेपाटे
म हल्लाउनु म यहाँ बसेँ।
1 2 भनेर खेल।
आमाले हाल्दैन बाबु।
त्यतिकैमा डरेर म पक्रेकै भयो। भाउ पनि रहेछ कि मायाको दादा।
कस्तोमा?
ल सुप्रिम अहिले त कति राम्रोसित खेल्यो है,
डराएन मेरो बाबु त।
नझर है बाबु नझर।
खुट्टा नटेक, यी स्ट्रङ भइसक्यो मेरो बाबु त।
स्ट्रङ छ क्या। गर ल फेरि फेरि पनि।